हेलो एभ्रिवान, नमस्ते। सो आज हामी डे 14 को क्लासमा आइसकेको छौँ, प्र्याक्टिकल क्लासमा, जहाँ चाहिँ हामी टपल्स लिएर आएको छौँ। टपल्स भनेको के हो त भन्दाखेरि it's similar to list है, लिस्ट जस्तै हो। A tuple in Python is immutable order collection of element. List जस्तै हो, यसले डिफ्रेन्ट डिफ्रेन्ट डेटा टाइप पनि हुन्छ नि, जस्तै हामीले लिस्टमा लिस्ट क्रिएट गरेको थियौँ त्यसरी नै क्रिएट गर्न सक्छ। तर एउटा डिफ्रेन्ट के भयो भन्दाखेरि भिजिबल डिफ्रेन्ट चाहिँ ब्राकेट भयो होइन, यो चाहिँ क्रिएट हुन्छ हाम्रो राउन्ड ब्राकेटमा। राउन्ड ब्राकेट भन्नाले देखाइन्छ है, होइन? राउन्ड ब्राकेट भन्नाले यो ब्राकेटमा क्रिएट हुन्छ भने लिस्ट चाहिँ हाम्रो स्क्वायर ब्राकेटमा क्रिएट हुन्थ्यो। यो चाहिँ भिजिबल डिफरेन्स चाहिँ हो, देखिने डिफरेन्स चाहिँ। तर अर्को डिफरेन्स भनेको लिस्ट चाहिँ म्युटेबल, लिस्ट चाहिँ चेन्ज हुन्छ एकचोटि क्रिएट गरेपछि, टपल्स चाहिँ चेन्ज हुँदैन, स्ट्रिङ जस्तै स्ट्रिङ चेन्ज हुँदैन थियो नि त। Immutable order collection of item, अरू चाहिँ लगभग सेमै हो है। त पहिला इक्जाम्पल हेरौँ है त, एउटा बनाएर हामी let's create tuple है त एउटा। सपोज बी मानौँ, बी जेड भनौँ, जेड मानौँ, टपल बनाऊँ 1, 2, 3, राम होइन, डिफ्रेन्ट डिफ्रेन्ट डेटा टाइप हुन्छ भनेको छ नि त हामी यहाँ डेफिनेसनमा। डिफ्रेन्ट डिफ्रेन्ट डेटा टाइपबाट बन्छ टपल है त। र यो टपल बन्यो है। अब हामीले एकचोटि चेक गरी हेरौँ है, प्रिन्ट टाइप के बन्यो त भनेर चेक गरौँ। हो, ब्राकेट छुट्टै छ, टपल बन्यो। अब एकचोटि हामी चेन्ज पनि गरेर हेरौँ है त। जस्तै एकचोटि लिस्ट पनि बनाऊँ न, जेड वान त्यो एउटा लिस्ट बनाऊँ है, 1, 2, 3 सेम बनाऊँ है त, राम कमा ट्रु है, प्रिन्ट टाइप सेम है, सेम बनाएको छौँ, जस्ट ब्राकेट फरक पारेको छौँ, लिस्ट र टपल। यो चाहिँ लिस्ट भयो, यो चाहिँ टपल भयो। अब एउटा कुरा म गर्छु है, यहाँ लिस्टमा म जस्तै Z1 bracket 0 zeroth position भने चाहिँ वानलाई होइन, वानलाई म 100 बनाउँछु लिस्टमा है त। प्रिन्ट Z1 change भयो, त्यही भएर लिस्ट चाहिँ के भयो त, चेन्ज भयो। हेर्नु है त, अब लिस्ट चाहिँ चेन्ज भयो। अब टपललाई सेम गरौँ है त, जेड टपलको 0 पोजिसन लिउँ है, यसलाई 100 भनौँ, प्रिन्ट जेड गरौँ, के इरर आउँछ हेर्नु है त। Okay, tuple object doesn't support item assignment हो। यसले चाहिँ यो प्रोसेस, यो फङ्सन, यो मेथड नै सपोर्ट गर्दैन, आइटम असाइनमेन्ट गर्दैन कि। जस्तै यसमा चाहिँ यो आइटम 1 हो, 0 पोजिसनको आइटमलाई चाहिँ 100 बनायो भने आइटम असाइनमेन्ट भएको थियो नि त होइन, तर यसले सपोर्ट गर्दैन। यो इरर हामी इररै राखौँ है, पछि हजुरहरूलाई हेर्न पनि सजिलो हुन्छ। Above example shows that lists are mutable and tuple are immutable भनेको चेन्ज गर्न मिल्छ, चेन्ज गर्न मिल्दैन एक्चुअली क्रिएट गरेपछि है त। अब क्रिएटिङ टपल, एउटा ए is equal to यो गरौँ, यो पनि एउटा टपल भयो, यो के भयो एम्प्टी टपल। यसरी पनि टपल बनाउन मिल्छ है, र अन्त्य गरी जानु पर्यो नि त। अर्को भनेको टपल बनाउने तरिका स्ट्रिङ डेटा टाइप मात्र लिएर पनि बनाउन मिल्छ है। जस्तै भनौँ न राम पोखरा नेपाल, यो मात्र लिएर पनि टपल बनाउन मिल्छ, यो पनि टपल भयो है। अर्को टपल बनाउन मिल्ने भनेको हामीसँग सपोज लिस्ट छ अरे, जस्तै अहिले लिस्ट थियो नि यहाँ, भनौँ यसलाई पनि चेन्ज गरिदिउँ है त। जेड भन्ने लिस्ट थियो हामीसँग, जेड वान भन्ने लिस्ट हो। सी यहाँ हामीले टपल लेखेर त्यो जेड वानलाई यहाँ राखिदिन मिल्छ हामीले, यो पनि एउटा टपल भयो हो। त्यो अब लिस्ट पनि टपलमा चेन्ज भयो। अर्को भनेको हामी डाइरेक्ट भनौँ न, डाइरेक्ट भनेको चाहिँ हाम्रो अगाडि इक्जाम्पल हेरेको जस्तै ब्राकेटतिर 1, 2, बुलियन भ्यालु पनि राखेर, फ्लोट पनि राखेर, स्ट्रिङ पनि राखेर होइन, नर्मली एउटा टपल बनाउन मिल्छ। अब सिम्पल एउटा हेर्दाखेरि टाइप हेऱ्यौँ एउटा कुनै पनि डिकै हेरिदिउँ न होइन, टपल बनाएको थियो कि छैन।
टपल हो। यसरी टपल बनाउने तरिकाहरू यसरी हो। अब accessing tuple and slicing it similar process है। स्ट्रिङ जसरी गरेको छ, लिस्ट जसरी गरेको छ, यो एक्सेस गर्ने तरिका सेमै हो है। जस्तै अब हामी एकचोटि हेरौँ, यो डी भनेको छ हाम्रो 1 2 2 3.5 राम, यसलाई नै सबै एक्सेसिङ र स्लाइसिङ गरौँ है त। प्रिन्ट डी 0 पोजिसन अनुसार इन्डेक्स अनुसार हुन्छ होइन। 0 पोजिसनमा कुन थियो, 1 थियो भयो होइन। अर्को प्रिन्ट डी 0 to 3, यो थाहा छ नि होइन। 0 भनेपछि 1बाट सुरु हुन्छ, इन्क्लुसिभ लिन्छ यसले। 3 भनेपछि थर्ड पोजिसनलाई एक्सक्लुसिभ गर्छ भनेपछि सेकेन्ड पोजिसनसम्म मात्रै लिन्छ है त। 0 1 2 भनेपछि 1 2 2 मात्रै लियो। हाम्रो खास दिन 3 दियौँ, 3.5सम्म हुनुपर्ने हो जहिले पनि, तर पाइथनमा यो एन्डिङ इन्डेक्स चाहिँ n-1बाट अगाडि जान्छ है। अर्को यो भन्नु र यो भन्नु सेम हो कि हेरौँ है। यो गर्दा पनि हुन्छ, जस्तै अगाडिको डिफल्ट भ्यालु छोडिदिनु, इन्ड भ्यालु मात्र लिनु, यसले डिफल्ट भ्यालु आफै 0 लिन्छ है। सिमिलरली पछाडि गर्दा के हुन्छ है त, प्रिन्ट डी 0देखि लियौँ, डिफल्ट छोडिदिउँ है। यो भनेको सबै आउनुपर्ने हो, खास यहाँ रामसम्म आउनुपर्ने हो है। हेरौँ है त, यसरी ब्राकेट छुट्यो, हेर्नु यो छोडेपछि एन्डिङको सबै भ्यालु आउँछ। सबै प्रिन्ट गर्नु छ भने त यो तरिकाले प्रिन्ट गर्ने हो है। अब सेमै हो जस्तो लाग्छ मलाई, रिभर्सहरू पनि हेरौँ है। प्रिन्ट डी -1, एउटाको आएपछि खासै गाह्रो हुन्न कुनै पनि कुराहरू। रिभर्स भयो है, लास्टमा राम थियो, अहिले राम देखियो। अब कन्क्याटिनेसन अफ टपल भनेको के हो त, हामीले स्ट्रिङमै पढाएको थियौँ। कन्क्याटिनेसन पाइथनमा चाहिँ दुईवटा कुनै पनि कुराहरू जोड्दाखेरि एडिसन भन्दा पनि अब म्याथमेटिकल हो भने एडिसन भनिन्छ होइन, हामी अपरेटरहरूतिर जाँदाखेरि, नभए यो डेटा टाइपहरूमा चाहिँ कन्क्याटिनेसन युज गरिन्छ है। एड भने जस्तो हो भन्न सोचौँ है। अब जस्तै एउटा टपल क्रिएट गरौँ, TUP1 suppose हामी क्रिएट गरौँ 0, 1, 2, 4, 6 है। सपोज अर्को टपल हामी क्रिएट गरौँ TUP2 भनेर होइन, त्यहाँ राखौँ हामी काठमाडौँ राखौँ है, हेटौडा राखौँ है, झापा राखौँ है त। यो भयो है। अब यहाँ रन गरौँ पहिला, यो रन भयो, यो रन भयो, एउटा सेल थपौँ। अब हामी टपल 3 निकालौँ। टपल 3 जसले त के गर्छ, TUP1 plus TUP2 राखौँ र यो टपल 3लाई प्रिन्ट गरिदिउँ है त। कसरी आउँछ हेर्नु, सबै लगातार आउँछ है। 0 1 2 4 यसलाई चाहिँ कन्क्याटिनेसन भन्छ। दुईवटा टपल छ, दुईवटा टपललाई एड गर्दा चाहिँ यो अर्को नयाँ टपल बनाएर दुईवटा टपललाई एड गरेमा हामीले त्यसले प्रिन्ट गर्दाखेरि चाहिँ टोटल टपलहरू एउटै ब्राकेटभित्र आएर सिङ्गल टपल भन्यो है त। अब डिलेसन अफ टपल भनेको पनि केही गाह्रो कुरा होइन, डिएनएल हानौँ, यही टपललाई डिलिट गर्ने है त। TUP3 delete भयो यो होइन, तर यसलाई प्रिन्ट गरौँ। अब याद गर्ने कुनै कुनै बेला यस्तो इररहरू याद गर्नु, कहिलेकाहीँ आफूले प्रोग्राम गर्दा इरर आउन सक्छ, यो इरर आयो भने थाहा हुन्छ कि टपल 3 not define भनेको यो टपल 3 छैन अहिले। तर कुनै बेला आइदिइहाल्यो भने यसरी तपाईँहरू डिलिट नगर्दा चाहिँ ए मेरो टपल चाहिँ बनेकै रहन्छ भनेर थाहा हुन्छ, किन यो टपल छैन प्रोग्राममा भनेर भन्यो यसले है। ल ठिकै छ, आजलाई यति नै, धेरै गाह्रो छैन। त्यही पनि केही प्रब्लम आयो भने मलाई कमेन्ट गर्नु होला होइन। योभन्दा अगाडिको पनि केही प्रब्लम छ, कन्फ्युज छ सोध्नु होला, कमेन्ट गर्नु होला, डिएम गर्नु होला है। Thank you. अनि अब सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु कसैले पढ्न खोज्नु भएको छ भने, अथवा तपाईँहरूलाई कुनै कुरा छुट्यो जस्तो लागेको छ भने त्यो कमेन्ट गर्नु, यो कुरा बुझाइन्न भनेर म बुझाइदिन्छु होइन। त्यही हो, नेक्स्ट क्लासमा हामी सेट लिएर आउँछौँ, त्यसपछि हामी डिक्सनेरी लिएर आउँछौँ, अनि त्यसपछि डेटा टाइप सकिहाल्यो पाइथनको है त। Thank you so much.